साथीहरू, के अब भने आफू निर्दोष साबित भइसकेपछि भुन्टीले आफ्नो पढाइलाई निरन्तरता देलिन् त? किनभने भुन्टीले अहिले भने आफ्नो श्रीमान भूपेन्द्रसँगको सम्बन्धमा त सुधार ल्याइसकेकी छिन्। विगतमा जसरी नै भुन्टी पढ्नको लागि स्कुल जानुपर्छ भनेर भूपेन्द्रले भनेका पनि छन्। त्यही भएर के भुन्टीले अब आफ्नो पढाइलाई निरन्तरता दिन्छिन् होला कि दिँदैनन् होला त? अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा धेरै राम्रो सुधार आइसकेको छ। विगतमा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि जति नै आरोप लगाए तापनि अनि भुन्टीलाई जति नै दुःख दिए तापनि भुन्टी साँच्चै नै असल रहेछिन् अनि भुन्टीले हाम्री बहिनी भूमिकामाथि त्यस्तो नराम्रो घटना घटाउने काम गरेकी होइन रहेछ, गल्ती हाम्रै रहेछ, हामीले सत्य कुरा नबुझिकन भुन्टीमाथि यसरी भए नभएको आरोपहरू लगाउन नहुने रहेछ भन्ने कुरा भूपेन्द्रले बुझेका छन्। यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको केही पनि गल्ती रहेनछ भन्ने कुरा बुझिसकेपछि भुन्टीसँग माफी माग्छन्, जसकारण भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा निकै राम्रो सुधार आउँछ। भुन्टी सिरियलको नयाँ भाग 278मा भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग कुराकानी गर्दाखेरि भुन्टीलाई पढ्नको लागि अब भने तिमी भोलिदेखि नै स्कुल जाऊ, तिम्रो पढाइ छुटिसक्यो भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि स्कुल जानुपर्छ भनेर भनेका थिए। तर भूपेन्द्र अहिले भने आफ्नी श्रीमती भुन्टीसँग राम्रो व्यवहार देखाउन थालेका छन्। तर भुन्टी अब भने पढ्नको लागि स्कुल नजाने भनेर भूपेन्द्रसँग आफ्नो कुरा राखेको पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि स्कुल जानुपर्छ भनेर भनेका छन्, तर भुन्टी भने स्कुल जान तयार छैनन्। किनभने भुन्टी स्कुल नगएको लामो समय भइसक्यो अनि स्कुल जाँदा पनि एक दुई दिन जाने, त्यस पछाडि फेरि जान छोड्ने अनि फेरि जाने, कहिले जान छोड्ने गरेको कारणले गर्दाखेरि अहिले भने भुन्टीलाई स्कुल जान निकै नै अप्ठ्यारो परिरहेको छ। भुन्टीले अब भने मैले पढेर ठुलो मान्छे बन्ने, आफ्नो सपना पुरा गर्ने रहेनछ मेरो भाग्यमा, म अबदेखि पढ्नको लागि स्कुल जाँदिनँ अनि स्कुल गएँ भने पनि सर म्यामहरूले पढाउने सर टिचरहरूले अनि आफूसँगै पढ्ने केटाकेटीहरूले पनि मलाई धेरै नराम्रो भन्छन्, म स्कुल नगएको यति लामो समय भइसक्यो, त्यही भएर म पढ्नको लागि स्कुल जाँदिनँ भनेर भुन्टीले स्कुल नजाने कुरा आफ्नो श्रीमान भूपेन्द्रसँग गरेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। तर भूपेन्द्र भने भुन्टीलाई स्कुल जानुपर्छ भनेर भन्छन्। हो साथीहरू, भूपेन्द्रले विगतमा धेरै गल्तीहरू गरे। भूपेन्द्रका परिवारका अन्य सदस्यहरूले पनि भुन्टीलाई धेरै पटक दुःख दिने कोसिस गरे। यसरी पटक पटक भुन्टीको जीवनमा धेरै दुःख अनि पीडाहरू आइरह्यो। कहिले भूमिकाले, कहिले भूपेन्द्र त कहिले भूपेन्द्रकी आमा बालकुमारी, सबैजना मिलेर भुन्टीलाई कयौँ पटक दुःख अनि पीडाहरू दिइरहे। भुन्टीले पनि ती सम्पूर्ण दुःखहरू झेलेर अहिलेसम्म भूपेन्द्रको साथमा नै छिन्। भुन्टीमाथि कयौँ आरोपहरू फेरि पनि लागेको थियो। भूमिकामाथि दुर्व्यवहार गराउने भुन्टी नै हो। विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले भूमिकामाथि यो सबै घटनाहरू घटाएको हो भन्ने आरोप भुन्टीमाथि लाग्यो, जसको कारणले गर्दाखेरि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गरे। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो। भूपेन्द्रले आफ्नी श्रीमतीलाई शङ्का गर्न थालेका थिए। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको नयाँ भागमा के के भयो त अनि के भुन्टीले आफ्नो पढाइलाई अब फेरि निरन्तरता दिएर आफ्नो पढेर ठुलो मान्छे बन्ने अनि आफ्नो सपना पुरा गर्ने इच्छा पुरा गर्लिन् त, तपाईहरूलाई के लाग्छ? आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भुन्टी बीच सुत्ने बेलामा कुराकानी हुँदाखेरि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई तिमी अबदेखि पढ्नको लागि स्कुल जानुपर्छ भनेर भनेको कुरा हामीले देखेका थियौँ। यसरी भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई स्कुल पठाउन चाहन्छन्। भूपेन्द्रले आफूले गरेको गल्तीको स्वीकार गरिसकेर अनि आफूले गरेको गल्तीको पश्चाताप गरेर अहिले भुन्टीसँग माफी मागेका छन् अनि भुन्टीले पनि भूपेन्द्रलाई माफ गरिदिएकी छिन्। हो साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई धेरै आरोप लगाएका थिए। भूपेन्द्रले मात्र नभएर भूपेन्द्रको भाइ भीम अनि बहिनी भूमिका सबैजना मिलेर भुन्टीमाथि कयौँ धेरै आरोपहरू लगाएका थिए अनि भुन्टीलाई सबैजना मिलेर जेल हाल्ने कोसिस गरिरहेका थिए। भुन्टीमाथि यति धेरै आरोपहरू लागिरहँदा भुन्टीले भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले भूमिकामाथि त्यस्तो घटनाहरू घटाएको छैन भनेर पटक पटक भनि नै रखिन्। तर भुन्टीको कुरा सुन्ने कोही पनि भएन। यता टोकलेले जब आफ्नी बहिनी भुन्टीमाथि यस्ता नराम्रा आरोपहरू लागेको छ अनि झुटा आरोप लागेर भुन्टीले दुःख पाइरहेकी छे भन्ने कुरा बुझ्छन्, तब टोकले आफ्नी बहिनी भुन्टीलाई साथ दिनको लागि गएका थिए। तर टोकले गरिब भएको कारणले गर्दाखेरि आफ्नी बहिनीलाई साथ दिन सक्दैनन्। ओ साथीहरू, टोकले गरिब भएको कारणले गर्दाखेरि भूपेन्द्रका परिवारले टोकलेलाई हेपेर पठाउँछन् भने भुन्टीलाई जेल हाल्ने कोसिस गर्छन्। यसरी भुन्टीमाथि कयौँ आरोपहरू लागिरहँदा भुन्टीको आमा पनि बिरामी परेको हामीलाई थाहा छँदैछ। भुन्टीको आमा बिरामी परिसकेपछि भुन्टी प्रहरी चौकी जान मान्दिनन्। यसरी भुन्टी प्रहरी चौकी जान नमानिसकेपछि सबैजनाले पक्कै भुन्टीको नै गल्ती छ, भुन्टीको नै गल्ती छ, त्यही भएर अहिले जेल जानबाट डराइरहेकी छे अनि प्रहरी चौकी जान नमानेकी हो भन्ने आरोप लगाउँछन्। आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि भुन्टी भने आमाको हेरविचार गर्नको लागि हस्पिटलतिर जान कोसिस गर्छिन्। तर कहाँ भूपेन्द्रले भुन्टीलाई हस्पिटलतिर जान दिन्थे र भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आफ्नै घरमा थुनेर राख्छन्। भुन्टी लुकी लुकी आमासँग भेट गर्नको लागि हस्पिटल जानुपर्ने अवस्था आइसकेको थियो। आफ्नी आमा बिरामी पर्दा भुन्टीले राम्रोसँग आफ्नी आमाको हेरविचार गर्न समेत पाइनन् अनि यसको कारण हो भूपेन्द्र तथा भूपेन्द्रको परिवारका सदस्यले लगाएको भुन्टीमाथिको झुटो आरोप। यसरी झुटो आरोप लागिरहँदा भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई साथ दिनु पर्थ्यो, तर उल्टै भूपेन्द्रले बाहिरी मान्छेहरूको कुरा सुन्ने भए। बाहिरी मान्छेहरूको कुरा सुनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई निकै नै हेला गरे अनि धेरै दुःख दिए। भुन्टीले धेरै दुःखहरू सहनु पर्यो। यसरी भुन्टीले कयौँ पटक दुःख अनि पीडाहरू सहिरहँदा भुन्टी एक्लै परिन्। अन्तिममा सबैजना मिलेर भुन्टीलाई जेल हाल्नै सक्न लागेका थिए। ओ साथीहरू, सबैजना मिलेर भुन्टीलाई जेल हाल्न खोज्दै गर्दा धन्न भुन्टीकी मितिनी सुकुमायाको सहर आउने काम पर्छ। सुकुमाया सहर आइसकेपछि सुकुमायाले भने आफ्नी मितिनी समस्यामा परेको कुरा थाहा पाउँछिन्। आफ्नी मितिनी समस्यामा परेकी छिन् भन्ने कुरा थाहा पाइसकेपछि सुकुमायाले भने भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरूको विषयमा अध्ययन गरी साँच्चै नै भुन्टीले त्यस्तो काम गरेकी छिन् वा छैनन् भन्ने कुरा पत्ता लगाउँछिन्। जब सुकुमायाले भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा थाहा पाउँछिन्, तब भने सुकुमायाले सम्पूर्ण प्रमाणहरू जुटाएर अहिले भने भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गरेकी छिन्। यसरी सही समयमा सुकुमाया सहर आएकै कारणले गर्दाखेरि अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर सम्पूर्ण प्रमाणहरू देखाएकै कारणले गर्दाखेरि भुन्टी निर्दोष साबित भएकी हुन्। यदि भूपेन्द्रले आफ्नी श्रीमतीको साथ छोडिदिइसकेका थिए भने अनि यता सुकुमाया पनि सही समयमा आएकी थिएनन् भने त भुन्टीलाई पक्कै सबैजना मिलेर जेल हाल्थे। बालकुमारी अनि भूमिकाको योजना पनि यही थियो, भुन्टीलाई आफ्नो घरबाट अनि भूपेन्द्रको जीवनबाट अलग गराउने। यसरी भुन्टीलाई भूपेन्द्रको जीवनबाट अलग गराउने भूमिका त्यस पछाडि बालकुमारीको योजना पनि बिस्तारै सफल हुन लागेको थियो। सबैजना मिलेर भुन्टीलाई जेल हाल्न खोजिरहेका थिए, तर धन्न सुकुमाया भने सम्पूर्ण प्रमाणहरू लिएर आउँछिन्। त्यस पछाडि सुकुमायाले टेलिकममा गएर भुन्टी अनि भूमिकाको त्यो बोयफ्रेन्ड बीच के के कुराकानी भएको थियो भन्ने कुराको सम्पूर्ण कल रेकर्डिङ लिएर आएकी हुन्छिन् अनि उक्त कल रेकर्डिङमा भुन्टी निर्दोष रहेको कुरा साबित हुन्छ। यसरी भुन्टी निर्दोष छिन् भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रले आफूले विगतमा गरेको गल्तीको पश्चाताप गरेर भुन्टीसँग माफी माग्छन्। भीमले पनि आफ्नी भाउजूसँग माफी माग्छन्, तर भूमिकाले भने माफी नै माग्दिन, किनभने भूमिकाको योजना त अर्कै हुन्छ। यो भुन्टीले मलाई यति धेरै कुटेकी छे, किन म भुन्टीसँग माफी माग्थे र भन्दै यसरी भूमिकाले भने आफ्नो रिस र घमण्ड देखाइरहेकी छे। तर भीमले अनि भूपेन्द्रले भने आफूले गरेको गल्तीको पश्चाताप गरेर भाउजू भुन्टीसँग माफी मागिसकेका छन्, जसकारण भुन्टीको सम्बन्ध अब भने आफ्नो घर परिवारका सदस्यहरूसँग बिस्तारै राम्रो हुँदै आइरहेको छ। सुरुमा त भुन्टीले भूपेन्द्रलाई माफ गरिदिँदैनन्। ओ साथीहरू, भुन्टीले यो सम्पूर्ण कुराहरू बुझिसकेकी हुन्छिन् अनि सजिलै भूपेन्द्रलाई माफी दिनेवाला थिएनन्। सुरुमा त भुन्टी अब म भूपेन्द्रसँग बस्दिनँ, म अलग्गै बस्छु भनेर भनिरहेकी हुन्छिन्, तर सबैजनाले भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्। गल्ती मान्छेहरूबाट नै हुन्छ, भूपेन्द्रबाट पनि ठुलो गल्ती भयो, मैले भूपेन्द्रलाई सम्झाएकै हो, तिमीहरूले यसरी भुन्टीलाई हेला नगर भनेर, तर भूपेन्द्रहरू मानेन।
तर जब तिमी निर्दोष छौ भन्ने कुरा भूपेन्द्रले थाहा पायो, भूपेन्द्रले तिमीसँग माफी माग्यो, त्यही भएर तिमीले पनि एकपटक भूपेन्द्रलाई माफ गरिदिनुपर्छ भन्दै भूपेन्द्रका दाइले सम्झाइ बुझाइ गरिसकेपछि यसरी भुन्टीले पनि भूपेन्द्रलाई माफ गरिदिएकी हुन्छिन्। यता भीमलाई पनि माफ गरिदिन्छिन्। भूपेन्द्र भने आफ्ना दुश्मनहरूसँग सजाय दिएर या भनौँ दुश्मनहरूसँग भेटघाट गरेर आउँछन्। वास्तवमा यो सबै घटनाहरू घटाउने अनि भुन्टीमाथि आरोप लगाउने अरू कोही नभएर भूपेन्द्रका दुश्मनहरू नै हुने रहेछन्। भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि यो सबै काम गरेका हुने रहेछन्, जुन कुरा भूपेन्द्रले थाहा पाउँछन्। आफ्ना दुश्मनहरूले बदला लिनको लागि भुन्टीमाथि यति धेरै आरोपहरू लगाए अनि आफूलाई यति ठुलो समस्यामा काम पार्ने काम गरे भन्ने कुरा भूपेन्द्रले थाहा पाउने बित्तिकै भूपेन्द्र प्रहरी भए ठाउँमा जान्छन् अनि प्रहरी सुकुमाया र आफ्नो दाइलाई लिएर शङ्कर तथा भूपेन्द्रको घर नजिकै बस्ने त्यो मोटे छिमेकीलाई कानुनी रूपमा सजाय दिन्छन्, जसकारण भूपेन्द्रका दुश्मनहरू अहिले भने जेल परिसकेका छन्। विगतमा पनि भूपेन्द्रका दुश्मनहरूले कयौँ पटक भूपेन्द्र अनि भुन्टीलाई समस्यामा पार्ने अनि दुःख दिने काम गरे। हो साथीहरू, कयौँ पटक उनीहरूले भुन्टीलाई समस्यामा पारेका थिए, भूपेन्द्रलाई पनि समस्यामा पारेका थिए। कहिले भूपेन्द्रको पछाडि अन्जान केटीहरू लगाएर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगार्ने काम गरे त कहिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गरेर उनीहरूलाई घाइते बनाउने काम गरे। यसरी पटक पटक भूपेन्द्र अनि भुन्टीसँग बदला लिएर भूपेन्द्रको बिजनेसलाई घाटा पारिदिने योजना बनाउँदा पनि भूपेन्द्रका दुश्मनहरूको योजना कहिले पनि सफल हुन सकेन। उनीहरू जहिले पनि पराजित हुनु पर्यो। यसरी जहिले पनि भूपेन्द्रबाट पराजित भएको कारणले गर्दाखेरि जब भूपेन्द्रका दुश्मनहरूले भूमिकामाथि घटेको घटनाको विषयमा थाहा पाउँछन् तब भने उनीहरूले यही विषयलाई ठुलो रूप बनाउँदै उनीहरूले भुन्टीमाथि यो आरोप लगाइदिन्छन् भने गाउँभरि भुन्टीले नै यो सबै काम गरेकी हो, भूमिकामाथि दुर्व्यवहार गर्न लगाउने मान्छे खटाएर यो सबै घटनाहरू घटाउने भुन्टी हो भन्ने आरोप तथा हल्ला फैलाउँछन्, जसले गर्दाखेरि सबैजनाको शङ्काको घेरामा भुन्टी पर्छिन् अनि भुन्टी फस्न पुग्छिन्। तर सम्पूर्ण प्रमाणहरू सुकुमायाले लिएर आइसकेपछि अनि आफ्नी मितिनी निर्दोष साबित भइसकेपछि अहिले भने भूपेन्द्र अनि भुन्टीको मिलन भएको छ। भूपेन्द्रले आफ्नी श्रीमतीसँग धेरै पटक माफी माग्छन्, तर यति सजिलै भुन्टीले भूपेन्द्रलाई माफ गर्नेवाला थिएनन्, किनभने विगतमा पनि भूपेन्द्रले यस्ता कयौँ पटक गल्ती गरिसकेका छन्। कहिले केटीहरूको पछि लागेर त कहिले विभिन्न योजना बनाएर भूपेन्द्रले आफ्नी श्रीमतीलाई कयौँ पटक दुःख अनि पीडा दिइसकेका हुन्छन्, जसले गर्दाखेरि विगतमा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आइसकेको थियो। त्यो बेलामा पनि सुकुमायाले नै भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्ने काम गरेकी थिइन्। ओ साथीहरू, त्यो समयमा जब भूपेन्द्रले भुन्टीलाई समस्यामा पारेका थिए तब सुकुमायाले नै भूपेन्द्र अनि भुन्टीको कागज गरेर पठाइदिएकी थिइन् भने उक्त कागजमा भूपेन्द्रले अबदेखि म भुन्टीलाई कहिले पनि दुःख दिँदिनँ भनेर लेखेका थिए। यदि मैले फेरि पनि भुन्टीलाई दुःख दिने काम गरेँ भने म कानुनी रूपमा सजाय भोग्न तयार छु भन्दै भूपेन्द्रले सम्पूर्ण कुराहरू लेखेर हस्ताक्षर गरेका हुन्छन्। तर त्यो कागजमा भनेअनुसार भूपेन्द्रले भने आफूले भनेको कुरा गर्दै गर्दैनन्। भूपेन्द्रले फेरि पनि आफ्नी बहिनी अनि भाइको कुरा सुनेर त्यति मात्र नभएर आफ्नो श्रीमतीको कुरा विश्वास नगरी भुन्टीलाई दुःख दिने काम गरे, जसले गर्दाखेरि भुन्टीले भूपेन्द्रलाई माफी माग्दाखेरि त्यही कागज देखाइदिन्छिन्। उक्त कागजमा के के लेखिएको थियो त्यो सम्झिनु त भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग कुरा गरिरहँदा भुन्टीले त्यो देखाइदिन्छिन् भने भूपेन्द्रले पनि मैले कानुनी रूपमा सजाय भोग्दा तिमी खुसी हुन्छौ भने म सजाय भोग्न तयार छु भन्दै भूपेन्द्र प्रहरी चौकीतर्फ जान्छन्। यसरी भूपेन्द्र कानुनी रूपमा सजाय भोग्न तयार छु भन्दै प्रहरी चौकीतर्फ गएको देखेर भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्र साँच्चै नै पछुताइरहेका छन् भन्ने कुरा बुझ्छिन्। साँच्चै नै आफूले गरेको गल्तीको पश्चाताप गरिरहेका छन् भन्ने कुरा बुझिसकेपछि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गरिदिएकी छिन्। यसरी सुकुमायाले सही समयमा नै सहरमा आएर आफ्नी मितिनीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित गरेका कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको सम्बन्धमा यति राम्रो सुधार आएको हो। यदि भुन्टी या भनौँ भुन्टीकी मितिनी सुकुमाया सहर आएकी थिएनन् भने भूपेन्द्र अनि भुन्टीको यसरी नै झगडा अगाडि बढिराख्थ्यो, उनीहरूको सम्बन्ध बिग्रिसक्थ्यो। त्यही भएर अहिले भने सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई निकै नै ठुलो गुण लगाएकी छिन्। भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा त प्रमाणित गरिन् नै, त्यति मात्र नभएर यता भुन्टीकी आमा बिरामी परेकी हुन्छिन्। त्यही भएर भुन्टीकी आमाको उपचार गर्नमा पनि सुकुमायाले ठुलो सहयोग गरिन्। सुकुमायाले भुन्टीकी आमाको उपचार गर्नको लागि पैसा पनि छाडिदिएर गएकी छिन्, जसले गर्दाखेरि अब भने भुन्टीकी आमाको पनि राम्रोसँग उपचार हुने भएको छ। यसरी सुकुमाया सहर आएकै कारणले गर्दाखेरि भुन्टीको जीवनमा यति राम्रा घटनाहरू घटेका हुन्। यता सुकुमाया भने फिल्म खेल्नको लागि भनेर सहर आएकी हुन्छिन्। ओ साथीहरू, गाउँमा रहँदा सुकुमायालाई एउटा फिल्म खेल्ने प्रस्ताव आएको थियो। फिल्म खेल्नको लागि भनेर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू सुकुमायाको गाउँमा गएर सुकुमायालाई छानेका थिए। सुकुमायाले भने फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले भने अनुसार नै सम्पूर्ण डायलगहरू भनेकी हुन्छिन्, जसले गर्दाखेरि सुकुमायालाई फिल्म खेल्नको लागि तिमी सहर आउनुपर्छ भनेर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई काठमाडौँ बोलाउँछन्। यसरी सुकुमायालाई सहर बोलाइसकेपछि सुकुमाया पनि अब आफ्नो सानैदेखिको इच्छा पुरा हुने पर्यो, हिरोनी बन्ने सपना पुरा हुने पर्यो भनेर सुकुमाया पनि सहर आउँछिन्। सुकुमाया सहर आइसकेपछि भने सुकुमायाले फिल्म बनाउने तिनै डिरेक्टर अनि प्रड्युसरसँग भेट गर्छिन्। फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई छोटो लुगा लगाएर आउन भनेर एउटा लुगा दिन्छन्। यो देखेर सुकुमाया छक्क पर्छिन्। भोलिपल्ट फिल्मको अडिसन दिन जाँदा सुकुमायाले भने उक्त कपडा लगाएकी हुँदिनन्। सुकुमायाले त नेपाली सारी अनि चोलो लगाएर फिल्मको अडिसन दिन गएकी हुन्छिन्। आफूले भनेको लुगा नलगाइकन सुकुमाया आएको देखेर फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग धेरै रिसाउँछन्। यता फिल्म खेलाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई मात्र नभएर अन्य धेरै केटीहरूलाई पनि फिल्म खेल्नको लागि भनेर बोलाएका थिए। यसरी सुकुमायालाई फिल्म खेल्नको लागि भनेर बोलाइरहेको समयमा अन्य धेरै केटीहरू पनि आएका हुन्छन्। ती केटीहरूले भने छोटो लुगा लगाएर आएका हुन्छन्, जुन सुकुमायालाई मन पर्दैन। सुकुमायाले बुझिहाल्छिन् कि फिल्म खेल्न भनेर ती डिरेक्टर अनि प्रड्युसरले अन्य धेरै केटीहरूलाई यसरी फसाएका छन् अनि उनीहरू सबैमा नराम्रो नजर लगाएका छन् भन्ने कुरा सुकुमायाले बुझ्छिन्। सुकुमायाले ती फिल्म खेलाउने डिरेक्टर अनि प्रड्युसरलाई राम्रोसँग सम्झाएकी हुन्छिन्। यसरी तपाईहरूले फिल्म बनाउँदा राम्रो सन्देश दिने, नेपाली आमा बुवा, नेपाली परिवार सबैजना एकै ठाउँमा बसेर हेर्न मिल्ने खालको फिल्म बनाउनु पर्छ। यसरी तपाईहरूले नराम्रो फिल्म बनाउनु हुँदैन। अनि यस्तो छोटो लुगा लगाएर फिल्म बनाउँदा, फिल्म खेलाउँदा यी नानीहरूको त बेइज्जत हुन्छ नै, तपाईहरूले कस्तो सन्देश दिनुहुन्छ नेपाली समाजमा भन्दै सुकुमायाले फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरलाई राम्रोसँग सम्झाएकी थिइन् भने ती डिरेक्टर अनि प्रड्युसरले उल्टै सुकुमायालाई गाली गर्छन्। फिल्म बनाउने विषयमा तिमीले के जानेको छौ? हामीले भनेको कपडा लगाएर आएनौ अनि हामीले भनेको टेरेनौ, त्यही भएर तिमीहरूलाई म फिल्म खेलाउँदिन भन्दै डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई भन्छ भने यता सुकुमायाले फिल्म खेल्न भनेर आएकी ती सम्पूर्ण केटीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। यदि तिमीहरूले यसरी छोटो कपडा लगाएर यस्तो फिल्म खेल्न थाल्यौ भने तिमीहरूको त इज्जत रहँदैन, अनि यस्तो फिल्म खेलेको यदि तिमीहरूको आमा बुवाले थाहा पाए भने तिमीहरूको के हुन्छ होला हालत। त्यही भएर आमा बुवाको त बेइज्जत हुन्छ नै, अनि तिमीहरूले आफ्नो पनि बेइज्जत हुनबाट बचाउनु पर्छ। त्यही भएर तिमीहरू यस्तो फिल्म खेल्दै नखेल भन्दै सुकुमायाले भने त्यहाँनिर ती सम्पूर्ण केटीहरूलाई राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई सम्झाइ बुझाइ गरिसकेपछि भने उक्त केटीहरू पनि फिल्म नखेल्ने भनेर भन्छन्, जसको कारणले गर्दाखेरि अहिले सुकुमायाले ती सम्पूर्ण केटीहरूको जीवन त बचाएकी छँदैछिन्, यता आफू पनि फिल्म नखेल्ने भनेर भनेकी छिन्। सुकुमायाले भने पक्कै पनि ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले म भित्र भएको कलालाई देखेर मलाई फिल्म खेल्नको लागि छानेका होलान् भन्ने सोचेकी थिइन्। तर फिल्म खेलाउने ती डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायामाथि नराम्रो नजर लगाएका हुन्छन्। सुकुमायामाथि मात्र नभएर अन्य धेरै केटीहरूलाई पनि त्यसै गरेर फसाएर बोलाएका हुने रहेछन् अनि छोटो कपडा लगाएर फिल्म खेल्न लगाएका रहेछन्, जसको कारणले गर्दाखेरि अहिले सुकुमायाले भने सम्पूर्ण राम्रो सन्देश दिएकी छिन् भने नेपाली फिल्म क्षेत्रमा लाग्नको लागि छोटै कपडा लाउनुपर्छ भन्ने यस्तो भ्रमलाई तोडेकी छिन्। यता सुकुमाया आफ्नो श्रीमान भए ठाउँमा गएर अब गाउँ जाने, फिल्म नखेल्ने भनेर भन्छिन्। यो देखेर सुकुमायाका श्रीमान छक्क पर्छन्। फिल्म खेल्नकै लागि भनेर हामी गाउँदेखि सहरसम्म आइन्, तर अब भने किन फिल्म नखेल्ने भन्दै उनका श्रीमानले प्रश्न गर्दा सुकुमायाले भने जवाफमा यिनीहरूले त मलाई मेरो कला देखेर, कला अनि मेरो मभित्र भएको ट्यालेन्ट देखेर फिल्म खेलाउनको लागि भनेर बोलाएका भन्ने मैले सोचेको थिएँ, तर यिनीहरूले त म जस्ता अन्य धेरै केटीहरूप्रति नराम्रो नजर लगाएका रहेछन् अनि फिल्म खेल्नको लागि छोटो छोटो कपडा दिने रहेछन्। म सुकुमाया जस्तो मान्छेले मैले कति धेरै सकारात्मक कामहरू अनि राम्रो सन्देश दिँदै हिँडेको छु। मैले फिल्म खेल्नुको कारण थियो मेरो कला सबैजनाले देख्छन् अनि मैले धेरै मान्छेहरूमा राम्रो सन्देश दिन पाउँछु भनेर, तर उनीहरूले भनेअनुसार मैले छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने राम्रो सन्देश त परको कुरा, मेरो आफ्नै बेइज्जत हुन्छ अनि मैले कति नकारात्मक असर पार्छु, त्यही भएर यस्तो फिल्म खेल्दै नखेल्ने भनेर सुकुमायाले भने आफ्नो श्रीमानसँग गर्छिन्।
यता सुकुमायाका श्रीमान भने छक्क पर्छन्, किनभने सुकुमायाका श्रीमानले त अब गाउँभरि हल्ला गरेर हिँडिसकेका थिए। सुकुमायाले फिल्म खेल्ने अनि हिरोनी बनेर मात्र गाउँ आउँछ भन्ने हल्ला गाउँमा फैलिसकेको छ अनि फिल्म खेल्दै नखेली हामी गाउँ जाने हो भने त हाम्रो बेइज्जत हुन्छ, यिनीहरू पो नराम्रा मान्छे रहेछन्, अब राम्रा मान्छे भए ठाउँमा जाने अनि राम्रो फिल्म खेल्ने भन्दै सुकुमायाका श्रीमानले सुकुमायालाई भनिरहेका थिए। तर सुकुमाया भने अब फिल्म नखेल्ने, बरु गाउँ नै जाने अनि गाउँमा खेतीपाती गरेर खाने, तर यस्तो नराम्रो फिल्म खेल्दै नखेल्ने भनेर सुकुमायाले अहिले भने आफ्नो इच्छा अनि चाहना मारेर गाउँ जाने भएकी छिन्। यसरी अहिले भने आफ्नो हिरोनी बन्ने सपना अपुरै लिएर सुकुमाया गाउँ जाने भएकी छिन्। तर सुकुमाया यसरी आफ्नो काम परेका कारणले गर्दाखेरि सहर आउँदा अहिले भने एउटा राम्रो कुरा भएको छ। ओ साथीहरू, यसरी फिल्म खेल्नको लागि सुकुमाया सहर आएकी थिइन् अनि सहर आउँदा सुकुमायाले भने आफ्नी मितिनी भुन्टी समस्यामा परेको देख्छिन्। भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित सुकुमायाले नै गरेकी छिन् भने अर्कोतिर भुन्टीकी आमाको उपचार गर्ने पैसा पनि छाडिदिएर गएकी छिन्। यसरी सुकुमाया सहर आएकै कारणले गर्दाखेरि भुन्टीमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित भयो भने अर्कोतिर भुन्टीकी आमाको पनि अब राम्रोसँग उपचार हुने पर्यो, जसकारण सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई एकदमै ठुलो गुण लगाएकी छिन्। जब जब भुन्टी समस्यामा पर्ने गर्छिन् तब तब सुकुमाया आएर भुन्टीलाई साथ अनि सहयोग दिएको हामीले भुन्टी सिरियलको नयाँ भागहरूमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर टोकले अनि पूर्णिमाको विषयमा कुरा गर्दा उनीहरूको भने एकदमै ठुलो झगडा परिरहेको छ भने टोकले र पूर्णिमाको सम्बन्ध धेरै बिग्रिसकेको छ। ओ साथीहरू, अहिले भने टोकले अनि पूर्णिमाको सम्बन्ध निकै नै बिग्रिसकेको छ अनि यसरी उनीहरूको सम्बन्ध बिग्रनुको कारण हो वास्तवमा पूर्णिमाको रिस अनि घमण्ड। ओ साथीहरू, पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई पैसा नकमाएको अनि गरिब भनेर धेरै हेपेकी छिन्, जसको कारणले गर्दाखेरि टोकलेले मैले पूर्णिमालाई अब सधैँका लागि छोड्नुपर्छ भन्ने निष्कर्षमा पुग्छन्। टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई सधैँको लागि छाडेर आफू अलग्गै बस्नको लागि हिँडिसकेका छन्। अर्कोतिर भने अहिले पूर्णिमा आफ्नो बुवा अनि आमाले भने अनुसार नै टोकलेसँग माफी माग्नको लागि हस्पिटलमा आएकी थिइन्, तर टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई माफ गरिदिँदैनन्। पूर्णिमा अझै पनि साँच्चै नै बदलेकी छैनन्। जब टोकलेले पूर्णिमालाई माफ गर्दैनन् अनि टोकले आफ्नो बाटोतिर हिँडे, पूर्णिमा भने रिसले आगो भइसकेर टोकले यति गरिब हुँदा अनि आफ्नो घर नहुँदा त यत्रो ठुलो घमण्ड मलाई देखाउँछ, यदि योसँग आफ्नै घर थियो अनि पैसा कमाउँथ्यो भने यसले मलाई कस्तो व्यवहार गर्थ्यो होला भन्दै पूर्णिमाले सोच्दै अनि रिसाएर पूर्णिमा आफ्नो घरतिर फर्केकी छिन्। यसरी पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रनुमा पनि ठुलो कारण छ अनि कारण हो पूर्णिमा। विगतमा पूर्णिमाले टोकले गरिब छ अनि टोकलेसँग धेरै पैसा छैन भन्ने कुरा थाहा पाउँदा पाउँदै उनले टोकलेसँग विवाह गरिन्। ओ साथीहरू, टोकले गरिब छ भन्ने कुरा बुझेकी पूर्णिमाले टोकलेसँग बिहे गर्छिन्, तर बिहे गरिसकेपछि भने पूर्णिमाले देखाउने व्यवहारमा ठुलो परिवर्तन आउँछ। पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई धेरै हेप्ने गर्छिन्। टोकले गरिब छ भनेर पूर्णिमाले टोकलेलाई मात्र हेप्दिनन्। पूर्णिमाले टोकले अनि टोकलेको परिवार सम्पूर्ण मान्छेहरूलाई हेपिसकेपछि टोकलेले पनि पूर्णिमालाई छाडिदिने निर्णय लिएका थिए। जब टोकलेकी आमा बिरामी पर्छिन् तब भने पूर्णिमा अनि पूर्णिमाका बुवाले आफूलाई सहयोग गर्छन् होला भनेर टोकले भने पूर्णिमाको बुवा भए ठाउँमा गएर सहयोग मागेका थिए। पूर्णिमा अनि पूर्णिमाको बुवा धनी भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। उनीहरू धनी हुँदा पनि उनीहरूको मन भने रहेनछ, किनभने टोकलेकी आमा त्यति धेरै बिरामी पर्दा पूर्णिमाका बुवाले सहयोग नै गरेनन् अनि यसरी सहयोग नगर्नुको पछाडि कारण थियो पूर्णिमा। पूर्णिमाले नै बुवालाई सहयोग नगर्नु भनेर भनेकी थिइन्। टोकलेले पैसा तिर्न सक्दैन, टोकले गरिब छ अनि टोकलेले पैसा तिर्न सक्दैन भनेर पूर्णिमाकै कारणले गर्दाखेरि टोकलेको आमाको चाँडो उपचार नभएको थियो, जसले गर्दाखेरि नै टोकले आफ्नी श्रीमती पूर्णिमासँग रिसाइरहेका छन्। यता पूर्णिमा भने टोकलेले माफ नगर्दिसकेपछि रिसाएर आफ्नो घरतिर जान्छिन्। घरमा गइसकेपछि पूर्णिमाको अनि पूर्णिमाकी कान्छी आमाको झगडा पर्छ। पूर्णिमाकी कान्छी आमालाई थाहा थियो यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रनुमा पूर्णिमाको नै गल्ती छ भनेर, त्यही भएर उनले त पूर्णिमा अनि टोकलेको सम्बन्ध राम्रो होस् भनेर पूर्णिमालाई फेरि पनि सम्झाइ बुझाइ गर्ने कोसिस गर्छिन्। तर यता पूर्णिमा भने उल्टै आफ्नी आमासँग रिसाउन थाल्छिन्। ओ साथीहरू, पूर्णिमा त उल्टै आफ्नी कान्छी आमासँग रिसाउँदै मैले त तपाईँलाई आफ्नै आमा सम्झेको थिएँ, तर तपाईँले त सौतेनी आमा जस्तो व्यवहार देखाउनु भयो भनेर भन्छिन् भने पूर्णिमाका बुवाले भने पूर्णिमाकै साथ दिएका छन्। उनले आफ्नी छोरीको भने गल्ती हेरेका नै छैनन्। त्यति मात्र नभएर पूर्णिमाका बुवाले त पूर्णिमाको अब अर्को विवाह गर्ने भएका छन्। साथीहरू, के अब भने टोकले अनि रिमाको सम्बन्ध सुध्रिन सक्छ होला त? के उनीहरूको सम्बन्धमा सुधार आउन सम्भव होला? तपाईहरुलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।